हर्क साम्पाङले लेख्नुहुन्छ, बालेनजी सफल बन्न चाहन्छन् भने सबै सल्लाहकार हटाएर मेरो मार्गनिर्देशनमा हिँड्नुहोस् रे, पछि थाहा हुन्छ, but it will be late, तर ढिलो भइसक्यो धेरै।
यस्तो छ, हर्क साम्पाङको यो तरिकाले अब यो पटक पटक आत्मकेन्द्रित व्यक्तिवाद छ नि, मैमत्ता साँडे जस्तो भयो क्या, साँडे भयो कि त भोलि साँडेलाई त भोलि साँडेलाई डाम्यो भने के हुन्छ?
साँडे जस्तो हुनु हो, छोडेको छाडा छोडिएको साँडे।
जनताले डाम्यो भने के हुन्छ? जनतालाई बुझेकै छैन मान्छेले। जनताको मनोविज्ञानसँग खेल्ने काम गर्यो भने जनताले त डाम्छ नि। अनि यो हर्क जस्तो फन्टुस मान्छे त्यो राजनीति कसरी गर्यो भन्ने लाग्न लाग्यो। उनले नगरपालिका कसरी जिते, नगरपालिकामा कसरी काम गरे, त्यो नक्कली काम गरे कि होइन, त्यस्तो पनि लाग्न थाल्यो क्या उनको व्यवहारले के।
हर्कजीले त्यो अनि त्यो पानी ल्याएको भने त्यत्रो
त्यो त व्यवहारले त्यसो भन्न लाग्यो। यस्तो हो क्या, तपाईँले राम्रो काम गर्नुहुन्छ भन्दैमा तपाईँलाई जथाभावी गर्ने छुट छैन क्या। तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँ राम्रो काम गर्ने अनि जथाभावी गर्ने भए तपाईँ त्यो कारिन्दा मात्रै हो क्या, कुल्ली मात्रै हो, तपाईँ नेता होइन। नेता हुने गुण पनि चाहिन्छ तपाईँलाई। तपाईँलाई राम्रो काम, तपाईँलाई राम्रो कालीगढी गर्न आयो भन्दैमा तपाईँलाई लिडरसिप मान्नुपर्छ भन्ने जरुरी छैन क्या।
त्यो गुण छैन हर्कमा भने होइन। राष्ट्रिय पार्टी बन्यो हेर्नु त हर्क साम्पाङको, हर्क साम्पाङ राम्रो नेता होइन भने।
ए सुन्न, राष्ट्रिय पार्टी त यहाँ नानीमुया दल दाल नेता भएको ठाउँ होइन, आशिका तामाङ नेता भएको ठाउँ होइन यो।
तपाईँले कसरी हेर्नु भएको छ अहिले सामाजिक सद्भावको र्यालीहरू देशका विभिन्न जिल्लाबाट आइरहेको छ, उदाइरहेको छ, जसले यो मडारिरहेको कालो बादलमा शान्तिको सास फेर्ने केही सङ्केत गरेको हो भन्न सकिन्छ?
भन्न सकिन्छ, सद्भाव र्यालीहरू निकाल्नुपर्छ भन्ने चौतर्फी भएको छ, काहीँ काहीँ निक्लिएको पनि छ। तर मुख्य कुरा मान्छेले मनबाट अनुभूति गर्न पर्यो। सद्भाव र्याली भनेको कुरा मान्छेको दिमागमा एउटा मनमा एउटा भयो भने बिग्रिन्छ कुरा होइन। सद्भाव र्याली निकाल्दै गर्ने, फेरि भित्रभित्र चाहिँ लडाइँ झगडाको योजना बनाउँदै गर्ने, उत्तेजना फैलाउँदै गर्ने खालका गतिविधि पनि सामाजिक सञ्जालमा देखिएका छन्। आफआफ्नो समुदायको समर्थनमा अलिक चर्को स्वरले चाहिँ यही हो बेला भनेर जथाभावी बोल्ने मान्छेहरू पनि सामाजिक सञ्जालमा देखा परेका छन्। त्यो हिन्दू मुस्लिम दुवै समुदायबाट त्यस्ता गतिविधिहरू भएका छन्, आफआफ्नो पक्षमा जथाभावी बोल्ने मान्छेहरू भएका छन्। यस्ता तत्त्वहरूबाट सजग हुनु जरुरी छ। अनि यता सामाजिक सद्भाव र्याली निकाल्दै गर्ने, उता चाहिँ बोर्डरबाट मान्छे घुस्दै गर्ने र विदण्डता मचाउँदै गर्ने अवस्था हुनसक्छ। त्यस कारणले बोर्डर सिल गर्नुपर्छ, स्थानीय गतिविधिहरूलाई कडा ढङ्गको निगरानी गर्नुपर्छ र नागरिक अगुवाहरू, वडाध्यक्षहरू सबैलाई एक्टिभ गरेर, सङ्घ संस्थाहरूलाई सबैलाई एक्टिभ गरेर बल्ल सद्भाव र्याली निस्किन्छ।
सद्भाव र्याली निस्किन्छ, तर यति बेला यो सरकारले तदारुकता जुन किसिमको देखाएको छ भनिएको छ, यो तपाईँलाई पर्याप्त लाग्यो लागेन, के भयो?
सरकार ढिलो गरी सक्रिय हुन खोजेको छ। दुई तिनजना मान्छे मरिसके पश्चात मात्रै सरकारको अलिकति प्रभावकारी टाइपको स्टेटमेन्ट आएको हो। सरकारले अलि कोसिस गरे हो कि जस्तो देखियो। गृहमन्त्री पनि फिल्डमा जानुभयो, तर सरकारको तदारुकताले पनि त्यति काम गरिरहेको जस्तो देखिएको छैन। अहिले केही समयलाई घटना साम्य भएर कर्फ्यू हट्ने परिस्थिति सिर्जना भए पनि त्यहाँका जुन केही तुसहरू हुन्छ क्या, यस्ता घटना घट्नेमा चाहिँ तुसहरूले काम गर्छ क्या। तपाईँको एउटा घटनाको तुसले अर्को ठुलो घटना नदोहोऱ्याउँछ भन्ने हुँदैन। त्यस कारणले गर्दा त्यहाँका जनताले, त्यहाँका समुदायले अनुभूति गर्ने गरी, त्यहाँका नागरिक समाजले, आमा समूहले, युवा क्लबहरूले अनुभूति गर्ने गरी हामीले फिल्डमा जसरी भूमिका हुनुपर्ने त्यो अलि भइराखेको देखिँदैन। किनकि डाइरेक्ट सेना परिचालन गर्ने भनेको बल प्रयोगको एउटा चाहिँ अन्तिम उपाय पनि हो त्यो होइन। बल प्रयोग गर्ने भनेको 20 मिटरमा चाहिँ मान्छे छ सेनाको 20 मिटरमा, 20 मिटरमा हान्यो भने धेरै क्षति हुन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अलि बढी बल प्रयोग
सेनाको प्रयोग भन्दा पनि शान्ति सुव्यवस्थाको लागि सेनालाई फिल्डमा खटाइयो। जब कर्फ्यू लागू हुन्छ नि, कर्फ्यू सँगसँगै सेना पनि सडकमा जान्छ भन्ने कुराको बेसिक नलेज त हामीले बुझ्नु पर्यो होला।
हो होइन, बेसिक नलेज बुझ्नुपर्ने हो। तर हरेक घटनाहरूमा सेना तुरुन्तै सडकमा जाँदैन,
कर्फ्यूमा जान्छ नि त।
कर्फ्यूमा जान्छ। तर सेना सडकमा जाँदाखेरि पनि कुन स्थितिमा जाने, कुन हतियार बोकेर जाने, कस्तो अवस्थामा जाने भन्ने पनि हुन्छ उनीहरूलाई, नहुने होइन। तर सेना अत्यन्तै अफेन्सिभली गएको देखिन्छ, एकदम अफेन्सिभली गएको देखिन्छ। भन्न खोजेको के भने सरकारले आफ्नो तर्फबाट भन्दा अलिक बल प्रयोगको सिद्धान्तलाई अलि बढी अप्नायो कि भन्ने चौतर्फी यति बेला त्यो विषयवस्तु उठेको हुनाले सरकार भनेको जनताको अभिभावक हो, सरकार भनेको जनतासँगै हुनुपर्छ भन्ने हो। केही मान्छेहरू गृहमन्त्रीसँग असन्तुष्टि व्यक्त गरिरहेका छन्। गृहमन्त्री जाँदा जाँदा त्यहाँ तनाव पनि सिर्जना भएको छ कतिपय ठाउँमा। त्यस कारणले गर्दा यस्तो अवस्थामा चाहिँ सामाजिक सद्भाव र्याली पनि गर्ने अथवा सरकारले पनि आफ्नो भूमिका प्रभावकारी बनाउने र सर्वपक्षीय बैठक खास प्रधानमन्त्रीले डाक्नुपर्ने हो।
प्रधानमन्त्रीले नडाकेर पार्टी सभापतिले डाक्ने बित्तिकै त्यहाँनिर थोरै फितलो भइहाल्यो। पछि बाध्य भएर प्रधानमन्त्रीले फेरि मधेस केन्द्रित चाहिँ दलहरूका नेताहरूलाई डाकेर छलफल गरेको पनि देखियो। त्यसपछि आवश्यकता पर्दा चाहिँ जे नि गर्ने नत्र केही पनि नगर्ने भन्ने टाइपको पनि यो चाहिँ सिद्धान्त राम्रो होइन।
तर यति बेला छ नि, यति बेला चाहिँ तपाईँको ढिलो नै भए पनि गृहमन्त्री सुदन गुरुङ, सुनसरी, सिराहा अब यो समाधान नभएसम्म, साम्प्रदायिक द्वन्द्वको टुङ्गो नलागेसम्म काठमाडौँ नआउने भन्ने घोषणा पनि गर्नुभएको छ। अब ढिलै भए पनि गृहमन्त्रीले त हेर्नु त शहीद घोषणा गर्ने होइन, एउटा परिवारलाई 10 लाख रुपियाँ दिने, हरेक परिवारको सदस्यलाई चाहिँ तपाईँको एक एकजनालाई रोजगारी दिने यावत खालका सम्झौता गरेर आउनुभयो उहाँ, के गर्नुभयो उहाँले?
यो तरिकाबाट हेर्दा गृहमन्त्रीको काम अत्यन्तै सराहनीय जस्तो देखिएको छ। गृहमन्त्रीले अत्यन्तै प्रभावकारी कदम चाल्न खोज्नु भएको जस्तो देखिन्छ, तर चाल्नु भएको जस्तो देखिन्छ।
खोज्नुभयो कि चालिसक्नुभयो?
तर कुरा के हो भने त्यहाँको जुन चाहिँ सोसाइटी छ, त्यहाँको समाज छ, त्यहाँको अन्तर्वस्तु छ, त्यहाँको यस्ता साम्प्रदायिक घटनाहरू घट्ने, द्वन्द्व निम्ति राख्ने खालको जड चाहिँ दीर्घकालीन रूपमा पत्ता नलागेसम्म, त्यो जडलाई दीर्घकालीन रूपमा समाधान नगरेसम्म तपाईँको मान्छे मर्ने, हिंसा भड्किने, शहीद घोषणा गर्ने यो टाइपको परम्परा जस्तो बढिराखेको छ। फेरि शहीद भए 10 लाख रुपियाँ दिने यो खालको गतिविधि नेपालमा धेरै बेलादेखि दोहोरिरहेको छ। त्यस कारणले गर्दाखेरि त्यहाँको जुन सामाजिक संरचना छ, त्यहाँको सांस्कृतिक संरचना छ, विविध कुराहरू छ। त्यस कारणले यसलाई जडैदेखि चाहिँ सरकारले सुरक्षाको दृष्टिकोणले अत्यन्तै संवेदनशील भएर यो विषयलाई दीर्घकालीन हिसाबले हल गर्न सकिएन भने यो घटना चाहिँ सेलाइहाल्छ अथवा यो घटना चाहिँ अब मिल्यो भन्न सक्ने स्थिति चाहिँ छैन। किनकि मान्छे त्यहाँ डराइ डराइ सुतेका छन् क्या, तर्सी तर्सी सुतेका छन्। पत्रकारहरू रिपोर्टिङ गर्न डराएका छन्, होइन? मुस्लिम समुदायमा गएर पत्रकारहरू रिपोर्टिङ गर्न डराएका छन्।
सामाजिक सद्भाव को विरुद्धमा अथवा सामाजिक सद्भाव भट्काउने गतिविधि गर्नेहरूलाई त प्रहरीले पक्राउ गरिरहेको छ नि।
पक्राउ गर्न पर्यो, कारवाही गर्न पर्यो, अनुसन्धान गर्न पर्यो, होइन? मुख्य कुरा काबिल प्रहरीहरूले एउटा के चाहिँ गर्न पर्यो भने अनुसन्धान, अलि राम्रो अनुसन्धान गर्न पर्यो र त्यहाँको चाहिँ सबै सादा पोसाकको प्रहरी प्रयोग गरेर हुन्छ, के गरेर हुन्छ, त्यहाँ कसले घटनालाई उत्तेजित बनाइराखेको छ, सामाजिक सञ्जालमा पनि कसले के के गरिराखेको छ, सबै कुराहरूलाई अलि प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्यो। र मैले पटक पटक भनेको छु, शान्ति सुव्यवस्था कायम भइसके पश्चात पनि, कर्फ्यू हटिसके पश्चात पनि त्यहाँ शान्ति भइहाल्छ भन्ने हुन्न। त्यस कारणले मुख्य कुरा गृहमन्त्री आफै जानुभएको छ, उहाँको नेतृत्वमा त्यहाँ चाहिँ परिपक्व सुरक्षा योजना बन्नु पऱ्यो सबभन्दा पहिला। कतिपय अवस्थामा चाहिँ हाम्रो युनिफाइड कमान्ड चाहिँ लुज हुँदा एक प्रहरी र सशस्त्र चाहिँ आर्मीको बिचमा उचित समन्वय नहुँदाखेरि धेरै ठुलो क्षतिहरू भएका छन्। जस्तो टिकापुर घटना हेर्नुहोस्, होइन, धेरै ठुल्ठुला क्षतिहरू भएका छन् क्या। त्यस कारणले गर्दा यस्ता घटनामा चाहिँ निकै संवेदनशीलतापूर्वक सरकारले आफ्नो जवाबदेहिता पेस गर्नुपर्छ, सरकारले आफ्नो उपस्थिति जनाउनुपर्छ, होइन? सरकार बाध्यताले मात्रै बल्ल गयो जस्तो फिल जनताले यसपालि गरेका छन्। त्यस कारणले गर्दाखेरि ढिलै भयो भने सरकार त्यहाँ जानुभयो, सरकारको उपस्थिति त्यहाँ देखियो, गृहमन्त्रीलाई त्यहाँ पठाउनु भयो, राम्रो कुरा भयो, होइन? त्यस कारणले यो घटनालाई दीर्घकालीन रूपमा हल गरौँ र समाजमा भएका सबै खालका अराजकताहरूलाई अन्त्य गरौँ र समाजलाई शान्तिपूर्ण रूपमा नागरिकले जीवनयापन गर्न सक्ने वातावरण तयार गरौँ भन्ने कुरा हो मुख्य कुरा।
तपाईँलाई के लाग्छ यो जुन छ नि तराईको कोशी प्रदेशको विशेष गरी तराईका जिल्लामा मडाइरहेको हिंसाको जुन बादल छ, यो बादलको मुख्य कारण चाहिँ त्यही एउटा डिजे बजेको कारण थियो या त्यो बहाना थियो या न्यु थियो? तपाईँलाई के लाग्छ?
डिजे बजेको कारण मात्रै भन्ने लाग्दैन। अब दुवै पक्षबाट कुन पक्षबाट भयो भनेर म यकिन भन्न सक्दिनँ, किनकि मैले चाहिँ अनुचित ढङ्गले विश्लेषण गर्नु पनि राम्रो हुँदैन। तर कुरा के हो भने काहीँ न काहीँ डिजे बजाउने, बाघ कराउने र बाख्रा हराउने भनेको थियो। डिजे बजाउँदै गर्दा त्यहाँ चाहिँ हुलदङ्गा गर्ने तत्त्वहरू सक्रिय भएर त्यो तत्त्वले निकै काम गरेको र एकले अर्को पक्षलाई उत्तेजित बनाउन काम गरिसकेपछि त्यही उत्तेजनाको बिचमा झडप भएको र झडपको बिचमा चाहिँ साम्प्रदायिक दङ्गाको रूप लिएको भन्ने लाग्छ।
ए भनेपछि यहाँ कुनै समूह, स्वार्थ समूह हामीलाई लडाउन भिडाउन त आएको होइन, या यहाँ हामीले के अनुमान गर्न सक्छौँ?
हामीले धेरै अनुमान गर्न सक्छौँ। जस्तो नेपालको मुस्लिम हिन्दू चाहिँ समुदायको बिचको लफडामा त्यो के अरे रोहिङ्ग्या मुसलमानको के भूमिका हो, रोहिङ्ग्याको के भूमिका हो, त्यो स्पष्ट पार्नुपर्छ।
रोहिङ्गा शरणार्थीको रूपमा आएको छ अरे, तराई तराईमा छिरिसकेको छ भने।
त्यसको स्पष्ट पार्नुपर्छ। किनकि अहिले त मुस्लिम समुदाय काहीँ देख्यो भने दुई चारजना बेसी देख्यो भने हिन्दू समुदाय डराउनु पर्ने, हिन्दू काहीँ देख्यो भने मुस्लिम डराउनु पर्ने, यो खालको मानसिकता हामीलाई पैदा गरिदियो नि त। यसले गर्दाखेरि भोलि भावी पिँढीहरूलाई पनि त्यो खालको मानसिक चाहिँ एउटा खालको चेतना अभिवृद्धि भइराखेको हुन्छ। त्यो चाहिँ प्रतिवादात्मक अथवा प्रतिक्रियात्मक त्यस्तो खालको भइराखेको हुन्छ। त्यस कारणले त्यसलाई बेलैमा हल गर्नको निम्ति यस्ता जुन आयातित मान्छेहरू, त्यो मुसलमान होस् चाहे हिन्दू होस् होइन, जो आयातित छन्, जो हिंसा भड्काउनको निम्ति नेपालमा जबरजस्ती ट्रेन गरेरै आएको, एकदम चाहिँ प्रिपेयर भएर आएको होइन, तपाईँको लडाकु जस्तै बनाएर लड्न आएको तरिकाले जो आइराखेका छन्, त्यो प्रति हामी अत्यन्तै सचेत हुनुपर्छ। स्वयं मुस्लिम समुदायको साथीहरू पनि सचेत हुनुपर्छ, स्वयं हिन्दू समुदायको साथीहरू पनि सचेत हुनुपर्छ। र मुस्लिम समुदायकै साथीहरू पनि के बुझ्नुपर्छ भने जो जो मान्छेहरू बाहिरबाट अपरिचित मान्छेहरू आइरहेछ भने होइन, भोलि चाहिँ मिल्नुपर्ने, सँगै बस्नुपर्ने त तपाईँ हामी हो होइन, त्यस्ता खालका गतिविधि कसैले गरिराखेका छ भने त्यसलाई चाहिँ हाई निगरानीमा चाहिँ राख्नुपर्छ।
तपाईँलाई के लाग्छ त्यो कुनै समूह आएको छ?
छ, रोहिङ्ग्याहरूको ठुलो समूह आएको छ, प्रमाणित भइसकेको छ कतिपय अवस्थामा ठुलो समूह आएको छ। नेपाली मुस्लिम र नेपाली हिन्दूहरूको बिचमा यसरी चाहिँ सहनै नसक्ने झगडा हुँदैन। जब जब यहाँ चाहिँ धार्मिक द्वन्द्व भइराखेको छ त्यो बेला चाहिँ आज त्यही मान्छे झगडा गर्ने, भोलि त्यही मान्छे सँगै हिँड्ने भन्ने हुन सक्दैन कि। यहाँ कति मौलानाहरू पुजारीहरू सँगै बसेर खाना खान्छन्, सँगै बसेर घुम्छन्, हिँड्छन्। त्यो खालको आत्मीयता, त्यो खालको भाइचारा, त्यो खालको सहिष्णुता, त्यो खालको सदाचार छ नि त हाम्रोमा त होइन। हामी त कस्तो भएको छौँ, हामी सर्वभोगी जस्तो भएको छौँ नि त। हामी त दसैँ तिहार ईद बकरिद सबै मनाउने जस्तो भइसकेका छौँ। अहिले हुँदा हुँदा म मेरी क्रिसमस सबैभन्दा धेरै लाग्छ नेपालीलाई। त्यो कारणले गर्दा यस्ता गतिविधिहरूमा चाहिँ नेपालीहरू आफैमा मिलेर बस्न नसक्ने, मिलेर नबसेका भन्ने होइन। हाम्रो निकै ठुलो इतिहास, निकै गौरवमय चाहिँ हाम्रो इतिहासहरू छ, तर हाम्रो विरासत त्यस्तो छ। तर आज विभिन्न प्रकारका स्वार्थ समूहहरू चाहिँ राजनीतिक हिसाबले, धार्मिक हिसाबले, सामाजिक हिसाबले आफूलाई फरक ढङ्गले उभ्याउने, आफ्नो चाहिँ कुरा राख्ने र गलत कुरालाई पट्टि प्रश्रय दिने र अगाडि आउने काम भइरहेको छ। यसैको चाहिँ शिकार अहिले सुनसरी घटना पनि भएको पाइन्छ।
यति बेला छ नि, यति बेला चाहिँ यो विषम परिस्थितिमा दुई समुदाय बिचको झडपमा, द्वन्द्वमा, हिंसामा आखिर नेपालीकै मृत्यु भइरहेको छ।
हो,
अनि अहिले यो सरकारलाई दोष मात्र दिइराख्ने, सरकारले यसो गरेन उसो गरेन भइराख्ने भनिराख्ने हो कि त्यहाँका आफ्ना पार्टीका सांसद र आफ्ना ठाउँका त्यहाँका नेताहरूलाई, त्यहाँका टोलका आफ्ना एमाले काङ्ग्रेस माओवादीको त झन् वडा वडामा समेत कमिटी गठन छ होइन, उनीहरूलाई चाहिँ रोक्ने, आन्दोलनमा जान तम्सिएकाहरूलाई रोक्ने, आफ्नो घर जलाउन घरबाट निस्कन खोज्नेहरूलाई रोक्ने, यसमा जोड दिनुपर्ने हो कि रासोपा र सरकारलाई चाहिँ टोकिरहनु पर्ने हो? यति बेला देश रहे पो हामी रहन्छौँ होला त।
यति बेला सबै मधेसी प्रतिपक्षी नेकपा एमाले काङ्ग्रेस सबैले आफ्नो ठाउँबाट आफ्ना समुदायलाई, आफ्ना कार्यकर्तालाई, आफ्ना जनतालाई उतारेर जति सक्दो चाहिँ सामाजिक सद्भाव चाहिँ कायम राख्ने र त्यहाँ मिलजुल वातावरण तयार गर्ने कुरामा लगाउनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, सरकारले पनि आफ्नो गतिविधि, आफ्नो चाहिँ अङ्ग प्रत्याङ्गहरू चाहिँ चलाउनुपर्छ। जति बेला अहिले सदन बन्द छ, सदन शून्य छ, सदनमा प्रधानमन्त्रीको स्टेटमेन्ट आउँदैन, सरकारले सर्वदलीय बैठक
बोलाएको थियो।
बोलाउँदैन होइन। तपाईँको चाहिँ मधेसका नेताहरूलाई बोलाएर भेटिरहनु भएको ठिक छ, त्यो राम्रो छ, तर सर्वदलीय बैठक त पहिला पार्टीले बोलाउनु भयो नि त। पार्टीको भन्दा काम त पहिला सरकारको होला नि त होइन। पार्टीको सभापतिले सरकार चलाइदिने होइन होला नि त होइन। सरकारको गतिविधिलाई ढाकछोप गरिदिने, सरकारको गतिविधिलाई चाहिँ हाइज्याक गरिदिने, नमिलेको कुरा टल्काइदिने होइन होला नि त पार्टीको सभापतिले, पार्टीले। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला सरकारले कुनै पनि घटना घट्दा, यो मात्रै घटना होइन, यस्ता घटना धेरै घट्छन्, जसले सत्ता सञ्चालन गर्न थाल्छ, शासक हुन थाल्छ, प्रतिपक्षमा बाहिर बसेर जति कराउन सजिलो छ, भित्र बसेपछि निकै गाह्रो छ। तर कुरा के हो भने समयमै कुनै पनि घटनाको रेस्पोन्स गर्ने कुरा ठुलो कुरा हो। कुनै पनि घटनाको जवाफदेहिता दिने कुरा, तुरुन्त त्यो घटनालाई समाधान गर्न लागि पर्ने कुरा ठुलो कुरा हो।
बालेनजीले राष्ट्रको नाममा सम्बोधन त गर्नुभयो,
गर्नुभयो, राष्ट्रको नाममा सम्बोधन गर्नुभयो, अत्यन्तै चिन्तित पनि देखिनुभयो, सरकारको तर्फबाट धेरै कुरा गर्न खोजेको अनुभूति पनि गराउन खोज्नुभयो, तथापि धेरै कुराहरू पुगिरहेको छैन होला, उहाँहरूको आफ्नै प्रेसर होला, के होला होइन। सरकार एउटा अनि उहाँलाई अलिक गलाउन खोजिएको हो कि जस्तो लागिरहेछ मलाई।
तर उहाँको मलिन अनुहार हेर्नु त उहाँको भावुक देखिन्थ्यो नि।
अब पार्टीभित्रबाट बाहिरबाट त थाहा भएन, उहाँलाई अलिक गाल्न, प्रधानमन्त्रीलाई पहिलोपटक प्रधानमन्त्रीको अलिअलि फितलो खालको सम्बोधन हामीले देख्यौँ।
फितलो भनौँ या यसलाई अलिकति आत्मविश्वास कम भएको हो?
खोइ के हो, तर अब उहाँले कम नरम भाषामा बोल्नुभयो भनेर मैले त्यसलाई फितलो भन्न खोजेँ होइन। तर उहाँको पर्सनालिटी हरेक कुरा हेर्दाखेरि अलि उहाँ निकै ठुलो प्रेसरमा हुनुहुन्छ कि जस्तो फिल हुने, हामीलाई त्यस्तो लाग्ने कि त्यस्तो हुनुहुन्छ कि जस्तो लाग्ने कि एकदम युवा जोस जाँगर बोकेर आउनुभयो प्रधानमन्त्रीलाई, काहीँ ठेस लाग्यो कि, काहीँ ठक्कर लाग्यो कि होइन, काहीँ चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधिहरूले चाहिँ काम गरिरहेको छ कि होइन, यस्ता खालका प्रश्नहरू आयो।
ए, प्रधानमन्त्री पीडामा हुनुहुन्छ।
त्यो प्रश्न आयो र राष्ट्रको नाममा सम्बोधन पनि उहाँले ढिला गरी गर्नुभयो, प्रेस नोट पनि उहाँले चाहिँ फेसबुकबाट दिनुभयो, भिडियो सन्देश पनि जारी गर्न उहाँलाई गाह्रो भयो सुरुमा होइन। त्यही कारणले जे गर्नुभयो ठिकै छ, अब ढिलो गरी भयो भने समस्या समाधान भएको राम्रो, तर मान्छे मर्दैन थियो होला भन्ने कुरा हो कि सरकारको तदारुकता चाँडो भएको भए अहिले हाम्रो चाहिँ 5-7 जना मान्छे कति मरिसकेका छन्, ती मान्छे तिनजना कि चारजना मान्छे मरेका छन्, ती मान्छेहरू मर्ने स्थिति हुँदैन थियो भन्ने कुरा हो।
तिनजना हजुर, सरकारले तदारुकता देखाएर त तिनजना मान्छे मर्नुभयो। यदि तदारुकता नदेखाएको भए त त्यहाँ दुई पक्षबीच एक आपसमा भिडन्त गर्न दिएको भए त कति मान्छे मर्थे
होइन, सरकारले तदारुकता देखाएको भए तिनजना मान्छे पनि नमर्ने स्थिति हुन सक्थ्यो नि त।
भन्दैछन्।
सरकारले त्यहाँको दङ्गा फसाद हिंसा सरकारले देखिसकेको थियो, सुरक्षा निकायहरू त्यहीँ थियो, फिल्ड रिपोर्टिङ भएको थियो होला होइन, तर त्यो तिनजना मान्छेको ज्यान त बचाउन सकिएन नि त।
अँ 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 अँ
तिनजनाको मान्छेको ज्यान बचाउन सकिएन, मान्छेको ज्यान सकिन्थ्यो, किन नसकिने?
त्यो पनि बचाउन सकिन्थ्यो होइन?
मान्छेको ज्यानभन्दा ठुलो केही पनि होइन, र तिनजना मान्छेको ज्यान बचाउन सकेन। खैर, तिनजना मान्छेको ज्यान नबचाएकै आधारमा सरकारको व्यापक आलोचना गर्नुपर्छ भन्ने पनि होइन। सरकारले जे गर्न खोज्यो सरकारले कोसिस गर्यो, सरकारकै कोसिसको कारण अहिले केही घटना मत्थर भएको जस्तो देखिन्छ। सबै दलहरूले पनि आफ्नो ठाउँबाट अपिल गर्नुभएको छ। शेरबहादुर देउवा नेपाल आयो कि समातिन्छन् भन्ने मान्छेले पनि सिङ्गापुरमा बसेर नि स्टेटमेन्ट दिइरहनु भएको छ नि, मिलेर बस्नुपर्छ है, हामी झगडा गर्नुहुन्न है भनेर चाहिँ व्यापक भावुकताका साथ उहाँले पनि आफ्नो सन्देश प्रस्तुत गर्नुभएको छ भने पूर्व राजा पनि बोल्नु भएको छ,
पोस्ट आइरहेछ उहाँको, सद्भावको सन्देश दिनुभएको छ उहाँले।
सद्भावको सन्देश दिनुभएको छ। किन बोल्नु भएको छ थाहा छैन, मजाले बोल्नु भएको छ पूर्व राजा पनि। र धेरै अगुवाहरू, धार्मिक अगुवाहरू, राजनीतिक अगुवाहरू र सामाजिक अगुवाहरू केही बोल्नुपर्ने बोले छैनन्, तर धेरै अगुवाहरूले बोल्ने प्रयत्न गर्नुभएको छ। महानायक राजेश हमालले बोल्नु भएको छ, सद्भाव कायम गर्न भन्नुभएको छ। नराम्रो काम गर्नलाई चाहिँ समय लाग्दैन, तर राम्रो काम गर्नलाई समय लाग्छ भन्ने खालको सन्देश धेरै मान्छेले दिनुभएको छ। गाह्रो कुरा हो, राम्रो काम गर्नु चाहिँ गाह्रो कुरा हो नि त, मिलेर बस्नु चाहिँ गाह्रो कुरा भयो नि त। अहिले मिलेर बस्ने कुरा गाह्रो कुरा भयो। सधैँ मिलेर बसिरहेको मान्छे, सधैँ मिलेर बसिरहेको समुदायलाई मिलेर बस्न गाह्रो भयो। अब यहाँको राज्य व्यवस्थाले दिएन कि, यहाँको सरकारी संरचनाले दिएन कि, त्यहाँका वडा अध्यक्षहरूको भूमिका छ कि, त्यहाँका जनप्रतिनिधि भागेर चाहिँ भगत सिंह कि के भन्ने चाहिँ उता जानुभएको छ, भारत पुग्नु भएको छ वडा अध्यक्ष भागेर। किन भाग्नुभयो? किन त्यस्तो परिस्थिति सिर्जना भयो? पालिका अध्यक्षले त्यसलाई कसरी ल्याएन? त्यहाँको स्थानीय जनप्रतिनिधिमाथि पनि चाहिँ अनुसन्धान हुनुपर्छ र त्यहाँको चाहिँ जो जितेर आउनु भएको छ को को सांसदहरू, उहाँहरूले पनि यो घटनालाई ठिक ढङ्गले ब्रिफिङ गर्न सक्नु भएन सरकारलाई भन्ने लाग्छ।
त्यसो भए तपाईँको एक शब्दमा नि यो जुन द्वन्द्व चलिरहेछ, यो द्वन्द्व कति समयमा समाधान होला, तपाईँलाई के लाग्छ?
द्वन्द्वको समयसीमा हुन्न, तर द्वन्द्व समाधानतिर जान्छ कि भन्ने सबैलाई अनुभूत भएको छ, तर सङ्केत मात्रै देखिएको छ, तर तुरुन्तै समाधान हुन्छ जस्तो मलाई लागिरहेको छैन।
सङ्केत देखिएको सद्भावको र्यालीले किन?
किनकि यस्ता तत्त्वहरू सलबलाइरहेका छन् नि त अहिले, सरकार विरुद्ध भनौँ अथवा जे भनौँ, विभिन्न तत्त्वहरू सलबलाएकै छन्।
कुन तत्त्व सरकारलाई असफल बनाउन?
छ छ छ छ त्यो सुरु भइसकेको छ। त्यस कारणले गर्दा अझ यो त द्वन्द्व मात्रै हामीले देख्यौँ, द्वन्द्वको पछाडिको खेल, द्वन्द्वको कारणले जे जे समस्या भोग्नु परिरहेछ त्यहाँ मजदुरहरूले, श्रमिकहरूले, व्यवसायीहरूले जो जो समस्या भोग्नु परेको छ नि, त्यो समस्या त अझ विकराल छ नि त। त्यो समस्याको कारणले पनि त्यहाँ अर्को द्वन्द्व सिर्जना हुन्छ कि मान्छेको चाहिँ घरबार उजाड्ने काम भएको छ, जीवधनको चाहिँ नाश गर्ने काम भएको छ होइन, तपाईँको चाहिँ चौपायाको चाहिँ नाश गर्ने काम भएको छ, मान्छेलाई लखट्ने काम भएको छ, घरबाटै घरमा आगो लाउने काम भएको छ,
मन्दिरमा कुनै व्यक्तिको घाँटी रेटेर मारिएको छ।
अनि मन्दिरमा घाँटी रेटेर मारिएको छ। त्यस कारणले गर्दा यो द्वन्द्वको घाउ भने निकै पेचिलो हुन्छ, निकै चोटिलो हुन्छ। सबैले संयम हुनेभन्दा अर्को उपाय त छैन। द्वन्द्वको विरुद्ध द्वन्द्वै गर्नुपर्छ भन्ने कुरामा त हामी विश्वास गर्दैनौँ होइन। तर के चाहिँ भन्न सकिन्छ भने यस्तो कठिन घडीमा हामीले कुनै समुदायलाई काखा, कुनै समुदायलाई पाखा गरेर गतिविधि सरकारले अथवा सार्वजनिक निकायका मान्छेहरूले गर्नुहुन्न। मुस्लिम समुदायलाई उचाल्ने अथवा हिन्दूलाई पेल्ने अथवा हिन्दूलाई उचाल्ने अथवा मुस्लिमलाई पेल्ने, यो चाहिँ गर्नुहुन्न। त्यो खालको नै हुनसक्छ कि कतैपट्टि मान्छे मर्या मरै गर्ने, होइन? अब थप नमरोस् भनेर संयमित हुँदै गर्दा फेरि मरिरहनु पऱ्यो भने त के हुन्छ भनेको तपाईँको एउटा समुदायलाई मात्रै अलि बढी चाहिँ लफडा हुने अथवा मानव अधिकार त सबैको बराबर हो नि, सबै मान्छे बराबर हो नि त होइन? त्यस कारणले गर्दा राज्यबाट पनि सरकारबाट पनि सार्वजनिक पार्टीहरू र विभिन्न सङ्घ संस्था अगुवाहरूबाट चाहिँ काखा र पाखाको नीति अपनाउनु हुँदैन। मिलेको जस्तो गरेर चाहिँ घाँटी रेट्ने जुन परम्परा छ नि, त्यो चाहिँ विश्वासघात हुने खालको पनि छ धेरै कुरा।
हजुर।
हो त्यस्ता सबै कुराहरू चाहिँ हामीले बिर्सेर हाम्रो मनमा के के छ सबै कुरा हामीले बिर्सेर नराम्रा कुराहरू छन् भने सर्लकै जतिखेर आएको थियो त्यतिखेर त्यहीँ छोडेर हामीले सकारात्मक बाटोहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। कठिन घडीमा भनेको सबैभन्दा ठुलो आत्मविश्वास हो। आत्मविश्वासलाई सही ढङ्गले राखेर आफ्नो दिमागमा चलेका गलत चाहिँ विषयवस्तुहरूलाई त्यहीँ छाडेर हामीले अत्यन्तै सकारात्मकपूर्वक यो दुनियाँ हाम्रो हो भनेर अगाडि जान सक्यौँ भने मात्रै बल्ल हामीले त्यहाँ मिलेर बस्न सक्ने परिस्थिति बन्छ।
यति बेला छ नि, यति बेला चाहिँ तपाईँले चाहिँ यो माननीयज्यूहरूले, सांसदज्यूहरूले कुन माननीय कुन सांसद भन्दाखेरि चाहिँ विपक्षी दलका नेताहरूको माननीय सांसदहरूको भूमिका चाहिँ तपाईँले सामाजिक सद्भाव कायम गर्ने खालको देख्नुभयो या सरकारको खेदो खनेर विषम परिस्थितिमा झन् आगो थप्ने काम गरेको देख्नुभयो?
होइन, सरकार भएपछि सरकारको आलोचना भइहाल्छ, काम गर्न गाह्रो मानेपछि। तपाईँको विपक्षी दलको
होइन, यो स्थितिमा त यो सरकारले त नियोजित रूपमा अथवा सरकारले त लडाएको त भिडाएको त होइन होला।
सुन्नु न, विपक्षी दलको मध्येहरूमा जो पुराना दलहरू छन् उहाँहरूको त्यति धेरै उत्तेजना देखिएको छैन। केही मुस्लिम सांसदहरूले त्यस्तो खालको गतिविधि गर्नुभयो भन्ने आइराखेको छ होइन, तर त्यो त्यस्तै पुष्टि हुँदैन, सबैले आफ्नो ठाउँमा कुरा गरेकै छन्। तर प्रचण्डहरूले यो भूमिका यो चाहिँ अहिलेको अवस्थालाई ठिक ढङ्गले समाधान गर्नको निम्ति अलिक बढी भूमिका निर्वाह गरेको पनि देखियो होइन। र विपक्षी दलहरूले सबैले राम्रै भूमिका निर्वाह गरेको देखिएको छ। गगन थापाले आफ्नो अभिभावकीय भूमिका निर्वाह गर्नुभएको छ। यो बेलामा अत्यन्तै संवेदनशील ढङ्गले उहाँले चाहिँ आफ्नो विषय राख्नु भएको छ। प्रचण्डले त्यस्तै गर्नुभएको छ। अलि बढी बरु चाहिँ अलि बढी श्रम संस्कृति पार्टीका साथीहरूले चाहिँ अलि अलि बचकना देखाउँदै हुनुहुन्छ कि भन्ने पनि देखा परेको छ समाजमा।
एमालेको?
श्रम संस्कृतिको चाहिँ नेताहरूले एउटा अलिकति बचकना देखायो कि जस्तो हर्क साम्पाङ चाहिँ जानकी मन्दिरमा केही समय अगाडि जानुभयो नि, त्यो कारण पछाडि त्यो त्यस पछाडि भड्किएको हिंसा हो नि त्यो हो होइन।
ए, श्रम संस्कृतिको पार्टीको नेताहरूले बचपना।
हामीले त्यो कुरालाई ठुलो मानिरहेको थिएनौँ, तर अहिले हेर्दाखेरि उहाँहरूको चाहिँ अलिक बढी दम्ब, अलिक बढी चाहिँ उच्छृङ्खलता त्यस्तो हो कि होइन, कसैलाई नटेर्ने खालको हो कि होइन। तपाईँको चाहिँ त्यो जानकी मन्दिरमा उहाँहरूले अथवा केही थियो कि त्यहाँ होइन, त्यहाँको उहाँहरूको विरुद्ध भएको प्रहार हो कि उहाँहरूले त्यहाँ त्यस्तो खालको स्क्यान्डल गरे हो कि, त्यो कारण पछाडि झन् यो चाहिँ अलिक बलियो बलियो हुँदै गएको यो विषयवस्तुहरू हल्लाखल्लाहरू सामाजिक सञ्जालमा व्यापक आइरहेका थिए होइन। यो सामाजिक सञ्जालले अहिले सबै मान्छेलाई नकारात्मक सकारात्मक धेरै गतिविधि गरिरहेछन्। त्यो मध्ये अहिले सामाजिक सञ्जालमा अलि बढी उच्छृङ्खलता मचाउनेमा श्रम संस्कृति पार्टीका साथीहरू पनि लागि पर्नु भएको छ कि भन्ने चाहिँ लाग्यो मलाई आजभोलि चाहिँ।
यति बेला छ नि, यति बेला चाहिँ राजाकै कुरा गर्ने हो भने, हामीले पनि किराँती राजाको कुरा गर्नेछौँ भन्नुभएको छ हर्क साम्पाङले। उहाँले यो साम्प्रदायिक द्वन्द्व चलिरहेको बेलामा त्यो राजा यताउति यस्तो विषयमा किन टिप्पणी गर्नुहुन्छ, शान्ति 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 मात्रै भने हुँदैन भन्ने मान्छेको माग पनि छ क्या।
हो, होइन, मैले त्यही भएर मलाई हर्क साम्पाङ ठिकै लागिरहेको थियो होइन। अहिले चाहिँ हरेक कुरामा जिद्दी गर्ने, हरेक कुरामा जबरजस्ती गर्न खोज्ने र अलि अराजक शैली अपनाउन खोज्ने होइन, अलिकति बाल हट भन्छ त्यसलाई होइन, आवश्यकताभन्दा बढी जिद्दी गर्न खोज्ने पनि हो कि होइन।
ए
अब त हामी नयाँ हो होइन, अब रासोपा बिग्रिहाल्छ, अब पत्याउने जनताले हामीलाई हो कि भन्ने भ्रम उहाँहरूलाई लाग्न थाल्यो कि जस्तो लाग्न थाल्यो कि मलाई। काहीँ न काहीँ अलिक बढी चाहिँ उत्तेजित ढङ्गले उहाँहरू लाग्न खोजेको म देख्छु।
हर्क साम्पाङको उपस्थिति उत्तेजित भयो,
हो, उहाँको टिमै त्यसरी लागिरहेछ, टिमै त्यो उहाँको जुन सदनमा भएको होइन, धर्म सघाउन लाग्यो भन्दिनँ म, सामाजिक अहिले उहाँहरूको त्यो सदनमा रहेको टिमै अलि बढी भाइरल प्रकृतिका गतिविधि गर्न रुचाउने जस्तो देख्छु क्या।
टिमै छ उहाँको, के धर्म सकाउन लागेको छ भन्नुहुन्छ?
हिजो आशिका तामाङहरूले चाहिँ बाटा पिसा फेरि के गर्यो भन्ने खालको चाहिँ विवादित गतिविधि हुन्छ, अहिले त्यो गतिविधिमा सदनमा भएर पनि हर्क साम्पाङको टिम लागिरहेको देख्छु म।
भनेदेखि यो अब समाधानको तपाईँको यहाँबाट अपिल के छ एउटा सचेत नागरिक भएको हिसाबले?
मेरो सबै म सचेत नागरिक भएको हिसाबले सबै त्यहाँ रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मेरो एकदम स्पष्ट अपिल के छ भने सबैभन्दा ठुलो कुरा भनेको मानवीय धर्म हो। तपाईँ हाम्रो धर्म पनि हो होइन, तर तपाईँ हाम्रो धर्म जस्तै ठुलो चाहिँ मानवीय धर्म पनि हो। सबैले आफ्नो मानवीय समवेदना नगुमाऊ। यो कठिन घडीमा कसैले कसैलाई ब्लेम लगाउने, कसैले कसैलाई थोरै धेरै भन्ने भन्ने हुँदैन। त्यस कारणले सबैजना मिलेर बस्ने प्रकारको वातावरण तपाईँहरू आफ्नोबाट निर्माण गर्नुहोस्, आफूबाट खोज्नुहोस् के, शान्ति आफूभित्र खोज्नुहोस् के। सरकारले लादिएको शान्तिले, सरकारले भनिदिएको आदेश गरिदिएको शान्तिले तपाईँहरू मिलेर बस्न सक्ने परिस्थिति नहुन पनि सक्छ। तपाईँहरूको स्थानीय स्तरमा के के गर्दा चाहिँ तपाईँहरू मिलेर बस्न सक्नुहुन्छ ती गतिविधि गर्नुहोस्। र जसले त्यस्ता गलत क्रियाकलाप गर्न खोज्छ त्यहाँ गाउँमा त कसले गर्यो यो के गर्यो भन्ने कुरा तुरन्तै थाहा हुन्छ। त्यस कारणले गर्दा आफ्नो हो भन्दैमा त्यस्ता गतिविधिलाई प्रश्रय नदिकन, किनकि भिड्ने भने तपाईँ हामी हो कि, तपाईँ हामी भिड्नुपर्छ नि त, अर्को मान्छे आएर त लड्दैन, दुःख पायो भने तपाईँ हामीले हो नि त, भोलि मिलेर बस्नुपर्दा पनि तपाईँ हामी मिल्ने हो नि त। त्यस कारणले गर्दाखेरि आफ्नै आफ्नै जुधेर आफ्नै आफ्नै भिडेर छिमेकी छिमेकी लडेर चाहिँ होइन, आफै टोलका चाहिँ दाजुभाइ दिदीबहिनी लडेर चाहिँ यो समाधान कहिले पनि निस्किँदैन द्वन्द्वबाट।
यति बेला छ नि, यति बेला चाहिँ एउटा के आएको छ भन्दाखेरि सनसनीपूर्ण कुरा आएको छ। बिजुलीको तारमा कुलमान र हितेन्द्रको भविष्य के होला त? विराज भक्त श्रेष्ठ जो ऊर्जा मन्त्रीले बनाए छानबिन समिति। अब कुलमान र हितेन्द्र देवमाथि अब अनुसन्धान हुने, छानबिन हुने थालिएको छ।
हो, हुनसक्छ, हुनपर्छ, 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 हो हुनपर्छ।
हुनुपर्छ त्यस्तो व्यक्ति हो उहाँहरू, शङ्काको घेरामा चालिने व्यक्ति हो।
होइन, उहाँहरूमाथि प्रश्न नउठेको होइन। हिजो सामाजिक सञ्जालले उहाँहरूलाई भगवानै बनाएको हो, बालेन शाहलाई जस्तै तपाईँको।
हो हो।
र पछाडि कुरा बुझ्दा उहाँहरूले धेरै आयोजनाहरू गर्नुभएको छ। जसले काम गर्छ त्यहाँ काहीँ गडबड पनि हुनसक्छ, राम्रै मात्रै काम गर्छ भन्ने होइन।
जसले मोह काट्छ उसले हात चाट्छ भने जस्तो।
प्रश्न हात चाटे हुनसक्छ, त्यस्तो हात चाटेको हो कि भन्ने पनि आइराखेको छ।
कसले कुलमानले पनि चाट्नुभयो होला त, उज्यालोको नायक हेर्नु त
त्यसकारण चाटेको हो कि भन्ने आइराखेको छ। उहाँको विरुद्ध नै अख्तियारमा मुद्दा छ,
पहिलेदेखि नै छ
मुद्दा छ, अख्तियारमा धेरै मुद्दा
कुलमान घिसिङको विरुद्धमा।
छ।
अनि कुलमान घिसिङ त मान्छे त जनताले त भगवानै मानेको होइन।
अख्तियारमा जान अख्तियारमा सब रेडी भएर बसेको छ। अब अलिकति प्रश्न उठे, छानबिन समिति बन्यो भनेपछि यो अख्तियारमा गइहाल्छ। छ उहाँहरूको धेरै कुराहरू छ,
के उहाँको हतकडी लाग्ने सम्भावना बढी छ
सम्भावना छ। उहाँलाई पनि अकुत सम्पत्ति हितेन्द्र देवको झन् बढी ठुलो चल्खेलो हो भन्ने पनि आइरहेको छ।
हितेन्द्र देवलाई चाहिँ?
हितेन्द्र देवले तत्कालीन बेलामा चाहिँ उनले आफूले नियुक्ति पाउनको निम्ति तपाईँको सारा नेपाल नेताहरूलाई गाडी बाँडे भन्ने छ। सारा नेताहरूलाई अवैधानिक रूपमा सरकारी गाडी बाँडेर खुसी बनाएर उनी आफू नियुक्ति भए भन्ने आरोप छ हितेन्द्र देवलाई।
भनेपछि जनताले भगवान बनाएका मानेका अहिले पनि ठानिरहेका कुलमान घिसिङ जसको आफ्नै पार्टी छ उज्यालो नेपाल, त्यो व्यक्ति माथि यदि दोषी करार हुनुभयो भने के होला?
हो,
अथवा जनताले त विश्वास गर्ने त वातावरण बनेन नि त्यसो भए त, होइन?
हाम्रो जनता के छ के भन्छ भन्दा धारो ठिक पानी बेठिक भन्छ कि। हाम्रो जनताले एउटै व्यक्तिलाई फरक फरक रूपमा फरक फरक तरिकाले मन पराउँछ। हाम्रो जनता अचम्मको छ। कुलमान घिसिङ एमसिसीको फ्रन्ट लाइन पात्र हो।
हो।
एमसिसी नेपालमा भित्राउनमा कुलमान घिसिङ पनि योगदान छ। तर हाम्रो जनताले एमसिसी गलत भनिराखेको छ। गलत हो एमसिसी, म पनि भनिराखेको छु। तर त्यही एमसिसीको नायक कुलमान घिसिङलाई ठिक भनेर भन्नुभयो हो। उहाँले गरेको उज्यालो नेपालको लागि ठिक भन्ने स्वाभाविक थियो, तर उहाँले ल्याएको एमसिसी कुरा पनि ठिक हो भन्दैन भयो जनताले। यता सडकमा गएर एमसिसीको विरोध गरे ल्याउनुहुन्न भने होइन, तर त्यही एमसिसी चाहिँ पारित गर्नुपर्छ। राष्ट्रिय प्रसारण लाइनको चाहिँ सबैभन्दा धेरै एमसिसीको पैसा खर्च हुने चाहिँ विद्युतमा हो। त्यसको अगुवा कुलमान घिसिङले गर्नुभएको हो होइन। त्यो कुरा ठिक हो धारो मन नपर्ने पानी मन पर्ने छ, बोट मन नपर्ने फल मन पर्ने छ।
भनेपछि धारो मन नपर्ने पानी मनपर्ने मान्छेलाई
हाम्रो नेपाली जनतालाई बोट मन पर्दैन, फल मनपर्छ, फल मन पर्दैन बोट मन पर्छ कि यस्ता खालका जनता न हाम्रो होइन।
भनेपछि गहिराइमा नजाने।
त्यस कारणले गर्दाखेरि कुलमान घिसिङको क्यारेक्टरमाथि पनि प्रश्न चिन्ह चाहिँ उठ्छ, नउठ्ने होइन।
यति बेला छ नि, यति बेला चाहिँ स्ट्याटस आइरहेको छ क्या। हर्क साम्पाङले लेख्नुहुन्छ, बालेनजी सफल बन्न चाहन्छन् भने सबै सल्लाहकार हटाएर मेरो मार्ग निर्देशनमा हिँड्नुहोस् रे, पछि थाहा हुन्छ, but it will be late, तर ढिलो भइसक्यो धेरै।
यस्तो छ हर्क साम्पाङको यो तरिकाले अब यो पटक पटक आत्मकेन्द्रित व्यक्तिवाद छ नि, मैमत्त साँडे जस्तो भयो क्या, साँडे भयो कि त भोलि साँडेलाई त भोलि साँडेलाई डाम्यो भने के हुन्छ?
साँडे जस्तो हुनु हो, छोडेको छाडा छोडिएको साँडे।
जनताले डाम्यो भने के हुन्छ? जनतालाई बुझेकै छैन मान्छेले। जनताको मनोविज्ञानसँग खेल्ने काम गर्यो भने जनताले त डाम्छ नि। जनता त डेन्जर कुरा हो नि, जनता त जनता जनार्दन हो नि। जनताले कुरो बुझ्दैन नि। एउटा कुरामा चित्त दुखेपछि अस्ति चाहिँ माइतीघर मण्डलामा एउटा मान्यलाई लखटेन,
आर्यन राईलाई
लखेटे नि, हर्क साम्पाङमाथि दुर्व्यवहार भयो नि त त्यहाँ। किन भइरहेछ त यो भन्दा आफ्नो अभिव्यक्ति त सुधार गर्नु पऱ्यो नि। खालि ल बालेनलाई बालेन हो, यति बेला प्रधानमन्त्री छन्, बालेनलाई हामी पनि आलोचना गरिरहेछौँ सकारात्मक, यो गर्नुपर्छ भनेर भनिरहेछौँ। तर उनले मैले भने मान भनेर किन भन्ने, हामी भन्न सक्दैनौँ।
बालेनलाई यो गर्न पाए ठिक हुन्थ्यो भनेर हामी चाहिँ भन्छौँ, तर हामीले भने माना चाहिँ भन्दैन।
27, 26, 27 जना सल्लाहकारलाई हटाएर मेरो मार्गदर्शन हर्कवाद अपनाउनुहोस् भन्न मिल्छ?
सुन्नु न, 27 जना सल्लाहकार, 27 जना सल्लाहकार हटाउने कुरा ठिक छ, तर त्यो चाहिँ ऊ भनेको के अरे हर्कवाद भन्ने चाहिँ त्यो उसलाई कुकुरलाई सुनाउने पुरानो हो भन्ने लाग्छ मलाई।
कुकुरलाई सुन्ने पुराण
कुकुरलाई सुनाउने पुरानो त्यो हर्कलाई लागेको कुरा प्रमाणित भएको छ।
यो देशको लागि होइन।
हर्कवादमा कति लाख मान्छेले रोजगार पाएका छन्, कतिवटा उद्योग धन्दा खुलेको छ होइन, देशको चाहिँ कतिवटा चाहिँ परियोजना बनेको छन्। हो, उनले चाहिँ नगरको जनप्रतिनिधि हुँदाखेरि सबैले जे जे गर्नु पर्थ्यो उनले पनि त्यही गरे, अलिक बढी गर्न खोजे, खानेपानी ल्याउनलाई धरानमा अलिकति नयाँ गर्न खोजे, अलिक सृजनात्मक काम गऱ्यो भने जनताले मन पराएकै छ नि त, किन मातिएको फेरि? मातिएको फेरि किन?
तर नेपालको वाद हेर्नु त अर्ग्यानिक वाद भन्छ नि त उहाँहरूले, त्यसरी पुस्तक बेच्नुहुन्छ।
त्यो आफूले आफूलाई भगवान् बनाउने जुन पद्धति छ नि, त्यही पद्धतिमा गएपछि त हर्कवाद किन चाहियो त? त्यो त पुण्यवाद चाहिँ भए भइहाल्छ होइन, त्यो मुकुन्द घिमिरेवाद भए भइहाल्छ होइन।
त्यही भनेपछि आफूले आफूलाई भगवान् ठान्ने
आफूले आफूलाई किन आशिकावाद बनाए भइहाल्छ त्यस भए।
भनेपछि
हर्क तामाङ र आशिका तामाङमा के फरक हो त? आशिकाले नबुझेर बोलिरहेछ, हर्क बुझेर पनि जथाभावी बोल्छ, नबुझेर बोलेको चाहिँ बरु क्षम्य हुनसक्छ कि, त्यसलाई चाहिँ अलिक बुझ भन्न सकिन्छ नि त। यति कुरा मेरो प्रश्न कुरा सुन्नुहोस्, आशिका तामाङले जे जे गतिविधि गरिरहेकी छिन्, जे जे बोलिरहेकी छिन्, राम्रो गतिविधि पनि गर्छिन्, तर नबुझेर भ्याच भ्याच जब जथाभावी बोलिरहेकी छिन्, उनी आफ्नो चाहिँ रिस्क कन्ट्रोल गर्न सकिरहेकी छैन। अन्त यो हर्क भन्ने चाहिँ अर्को महामूर्ख के गर्छ भने बुझी बुझी, यो त कालिदास भन्दा नि महामूर्ख हो।
मूर्ख आफ्नो आफू चढेको रुख आफै काट्नेवाला
त्यो त कुन दिन त्यो सदनमा त्यस्तै व्यवहार गर्नु भेट्छ छैन कि, अत्यन्तै अत्यन्तै क्षुद्र जस्तो देखियो क्या, क्षुद्र देखियो क्या।
पम्पलेट बोकेर त नेपालको इतिहासमा पहिलोचोटि हिँड्नुभयो उहाँ। क्षुद्र है, आफूले आफू माथि प्रशंसा गर्न खोज्ने है।
सुन्नु न, हर्कलाई हर्क मलाई असाध्यै मनपर्ने मान्छे होइन, तर उनको व्यवहारमा अटाउने ठाउँ त हुनु पऱ्यो नि, उनले आफ्नो छाती ठुलो गर्नु पऱ्यो नि त उनीसँग मान्छे अटाउनको लागि त। अब हर्कले केही राम्रो काम गरेको छ भन्दैमा हर्कले जे जे गर्छ त्यो कुरा चाहिँ मानेर लादिएर बस्नुपर्छ, हर्कको दमन सहर बस्नुपर्छ भन्ने त हुँदैन होइन। त्यस कारणले गर्दाखेरि हर्कको पार्टी पनि त्यति लामो जाने जस्तो देखिएन। यो चाहिँ रासोपा ऊ चाहिँ अलिक ठुलो डिजाइन अन्तर्गत अलिक ठुलो चाहिँ खेलमा आएको पार्टी, अलिक ठुलो भेलमा आएको पार्टी भएर बन्यो होइन। तर मान्छेलाई के लागिरहेको थियो भने हर्कले आफ्नो व्यवहार सुधार्यो भने हर्कको पार्टी बन्छ भन्ने लागिरहेको थियो, तर अहिले उनको क्षुद्रताले के भन्यो भन्दा उनीमा संयम तै छैन, संयम तै छैन के।
धेरै क्षुद्र है उहाँको बोली धेरै क्षुद्र भयो है, छुचो भयो है। अनि आफ्नो प्रशंसा आफै खोज्ने भए जनतामा जानुपर्छ र आफ्नो तारिफ आफै गरे हुँदैन भन्ने कुरा।
कहाँ तपाईँको एक दिन म भेट्न गएको थिएँ उनलाई होइन, अलि पहिला उनको त्यो चुनावभन्दा अगाडि भेट्न गएको थिएँ। भेट्न भनेर त्यहाँ गफ गर्न भनेर गएको, के विषयवस्तुमा गफ गरौँ भनेर गएको, ए होइन तपाईँहरूसँग पछि भेटौँला, मलाई यहाँ युट्युबमा अन्तर्वार्ता दिन हतार भइसक्यो भनेर चटारेर गएँ।
ए अच्छा,
यहाँ मेरो युट्युब कुरिसक्यो, यहाँ छुटिसक्यो, कहाँ भेट्नु भनेर भने। यो हर्क जस्तो फन्टुस मान्छे त्यो राजनीति कसरी गर्यो भन्ने लाग्न लाग्यो। उनले नगरपालिका कसरी जिते, नगरपालिकामा कसरी काम गरे, त्यो नक्कली काम गरे कि होइन, त्यस्तो पनि लाग्न थाल्यो क्या उनको व्यवहारले के।
हर्कजीले त्यो अनि त्यो पानी ल्याएको भने त्यत्रो
त्यो त व्यवहारले त्यसो भन्न लाग्यो। यस्तो हो क्या, तपाईँले राम्रो काम गर्नुहुन्छ भन्दैमा तपाईँलाई जथाभावी गर्ने छुट छैन क्या। तपाईँ राम्रो काम गर्न सक्नुहुन्छ, तपाईँ राम्रो काम गर्ने अनि जथाभावी गर्ने भए तपाईँ त्यो कारिन्दा मात्रै हो क्या, कुल्ली मात्रै हो, तपाईँ नेता होइन। नेता हुने गुण पनि चाहिन्छ तपाईँलाई। तपाईँलाई राम्रो काम, तपाईँलाई राम्रो कालीगढी गर्न आयो भन्दैमा तपाईँलाई लिडरसिप मान्नुपर्छ भन्ने जरुरी छैन क्या।
त्यो गुण छैन हर्कमा भने होइन। राष्ट्रिय पार्टी बन्यो हेर्नु त हर्क साम्पाङको, हर्क साम्पाङ राम्रो नेता होइन भने।
ए सुन्नु न, राष्ट्रिय पार्टी त यहाँ नानीमुया दाल नेता भएको ठाउँ होइन, आशिका तामाङ नेता भएको ठाउँ होइन यो।
आशिका तामाङ त बाढीमा हुनुभयो होला नि,
जेमा भयो नि भन्न खोजेको, राष्ट्रिय पार्टी जो पनि बन्न सक्छ क्या। यहाँ मधेसमा यत्रो यत्रो पार्टी खोलेर राष्ट्रिय पार्टी भएनन्, दुई दुईवटा सिट तिनवटा सिट बनाएर।
अहिले छैन।
अहिले छैन, सधैँ त कहाँ हुन्छ त, सधैँ त मान्छे त हुन्न, हिजो डाइनासोर त थिएन सधैँ होइन। अहिले बालेन शाह तपाईँ हामीलाई लागिरहेको छ के के न हो, यिनी रहन्छन्, यिनी त रहँदैनन् केही समयपछि, रहन्न नि त कोही पनि। अनि हर्के चाहिँ रहिराख्ने भन्ने हुन्छ, अनि बालेन शाहले आजको दिनमा हर्केको पछाडि लाग्नुपर्छ भन्ने हुन्छ
हेर्नु न, यो देशको वाद, माटोले जन्माएको वाद, हर्कवादको सिद्धान्त अनुसार बालेन शाह हिँड्नु पर्यो भन्नुहुन्छ क्या उहाँले।
होइन। म हर्कवाद भन्ने किताब पढ्छु भन्ने लागिरहेको थियो मलाई होइन।
हजुर,
यिनको व्यवहारमा जे देखेँ त्यसो त्यो किताबको थोरै पल्टाउनु खोजेँ, मलाई त्यो किताब इरिटेट लाग्न लाग्यो।
ए इरिटेट लाग्यो।
कोही व्यक्तिले ढुङ्गा माटो बोकेर यसो गर्यो त्यसो गर्यो भनेर केही समाज सुधारक काम गर्यो भन्दैमा त्यसको पक्षमा वाद बन्छ, त्यसले आमूल परिवर्तन गरेको छ नेपालमा, नीतिगत परिवर्तनमा योगदान छ त्यसको, के के छ योगदान?
तर भिजन हेर्नु न, भिजन हर्कबादको भिजन यस्तो नि त, करोडौँ बेल्चहरू ठ्याक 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 पार्ने, चाइनालाई सुनाउने, भारतलाई सुनाउने अरे नि त।
के भिजन त्यो? म तपाईँलाई चुनौती का साथ भन्छु, हर्क साम्पाङ र मुकुन्द घिमिरे पुण्य गौतमलाई राखेर तपाईँ चाहिँ लाइभ इन्टरभ्यू गर्नुहोस्। मुकुन्द र चाहिँ पुण्य गौतमले तपाईँलाई ठुलो भिजन दिन्छ हर्कले भन्दा।
ए हो र?
हो हो हो, त्यही हो।
त्यस्तो त तपाईँलाई कम्पेयर गर्नुभयो है। तर हैसियत त अलि हर्कको बढी छ नि त अलि।
तर मात्रै सामाजिक सञ्जाल भइदिएको भए मुकुन्दले त्यो बेला सत्ता कब्जा गर्थ्यो। सबै कुराको एउटा समय हुन्छ कि मुकुन्दले सत्ता कब्जा गर्थ्यो, सामाजिक सञ्जाल भइदिएको भए। अहिले हर्केहरू बनेको सामाजिक सञ्जालले त हो नि, होइन? धरानमा जे गरे त के राम्रै गरे अनुसारको पुरस्कार पनि दिइसक्यो क्या। तपाईँले काम गरेको तपाईँलाई कालीगढीको पैसा पनि दियो होइन, तर फेरि तपाईँको दस्तरी कुरा सुन्नुपर्छ भन्ने चाहिँ हुँदैन। तपाईँको दस्तरी चाहिने नचाहिने कुरा होइन, तपाईँले राम्रो, तपाईँको हातबाट राम्रो चिज बन्छ भन्दा पनि तपाईँको मुखबाट निस्किने सबै शब्दको जवाफ चाहिँ जनताले दिनुपर्छ भन्ने जरुरी छैन क्या।
राम्रो कामको मूल्याङ्कन मान्छेले एप्रिसिएट गरेपछि बाँकी अनावश्यक कुराहरूको गन्थन मन्थन।
होइन, मन परेको मान्छे जेठाजु हुने भनेपछि त के भयो त भन्नुहुन्छ न। मन परेको मान्छे मन परेको छ बेगरम भनेर होइन, अनि जेठाजु परेपछि के सुन्नु भएन नि त। त्यस्तै तपाईँको हर्क साम्पाङसँग मन परेका मान्छेहरू, हर्क साम्पाङलाई राम्रो भनेका मान्छेहरू अहिले उहाँसँग चाहिँ उत्तेजित हुनुभएको छ। उहाँसँग उहाँको ग्राफ निकै घटिसक्यो होइन। उहाँ स्ट्याटसमा कति लाइक पुग्यो र कति भ्युज पुग्यो भनेर नहेरिकन नसुत्ने भएपछि के हुन्छ?
ए त्यस्तो भइसक्यो।
त्यस्तो मनोरोगी हुनुभयो नि, मनोरोगी हुनुभयो, त्यस्तो मनोरोगी हुनुभयो त्यस्तो।
लाइक भ्युज हेर्ने मनोरोगी भन्न मिल्छ
अब के गर्नुहोस्, भाइरलवादको मनोरोगी हुनुभयो हर्क साम्पाङ।
हर्क साम्पाङ।
हर्क साम्पाङ
बालेन शाहलाई आरोप लगाइरहेको छ त्यो कुरा त खास
बालेन शाहलाई होइन, उहाँले जसलाई पनि लाउने भयो क्या आरोप।
होइन, बालेन शाहमाथि लागिरहेको छ त्यो आरोप।
फेरि अर्को तपाईँलाई भनिदिउँ, मलाई सुझाव दिने हैसियत पनि छैन। बालेनको नोकर भएर काम गरिरहेको नि भित्रभित्र, बालेनको नोकर भएर काम गरिरहेको छ भित्रभित्र हर्कले।
बालेनको नोकर हर्कले
बालेनको साइडको सानो सानो मान्छे भएर बालेनको लागि काम गर्छ हर्क साम्पाङले। थाहा पाउनु भएको छैन तपाईँ? त्यो रुबी ठाकुरलाई उपसभामुख त्यत्तिकै दिएको जस्तो लाग्छ तपाईँलाई?
बालेनको लागि हर्कले काम गर्दै हुनुहुन्छ भन्नुहुन्छ तपाईँ।
तपाईँ जनआस्थाले एउटा न्युज पनि छापेको थियो, रुबी कुमारी ठाकुर चाहिँ जब तपाईँको उपसभामुख हुनुभयो, उपसभामुख हुने बेलामा त्यत्रो चाहिँ ज्ञानेन्द्र शाहीदेखि लिएर सबैलाई रवि लामिछानेले धोका दिनुपर्ने काम बेला आयो।
तपाईँसँग के प्रमाण छ?
बालेन शाहले जबरजस्ती श्रम संस्कृतिको हर्कको मान्छेलाई जबरजस्ती चाहिँ उहाँले दिनुभयो, उपसभापति दिनुभयो।
मिचेर ओ हजुर,
जब चाहिँ प्रधान न्यायाधीश चाहिँ मनोज कुमार शर्मालाई नियुक्ति गर्ने बेला छ नि, त्यति बेला के गर्नुभयो भन्दा सुदन किराँतीको मोबाइलबाट फोन गरेर रुबीलाई बालेन सरले भनेको ठाउँमा समर्थन गर्नु है भन्नुभयो।
मनोज कुमार शर्मा। ए हो र?
बालेन सरले भनेको ठाउँमा समर्थन, सुदन किराँतीको कल ट्रेस गरौँ, सुदन किराँतीको मोबाइलबाट बोलेर फोन गरेर हर्क साम्पाङ बोलेर रुबी कुमारीलाई तिमीले त्यहाँ बालेन शाहलाई दायाँ बायाँ गर्ने होइन, फेरि सपोर्ट गर्नुपर्छ, उहाँले भनेको ठाउँमा चाहिँ सपोर्ट गर्नु भन्नुभयो। अनि प्रधानमन्त्री चाहियो कि चाहियो भनेर सदनमा चिच्याउनु भयो। जब प्रधानमन्त्री आइदिनु भयो हर्क साम्पाङ भागे। देखियो त स्पष्ट,
जब जब प्रधानमन्त्री आउनुहुन्छ नि तब तब हर्क साम्पाङ कुलेलाम।
हर्क साम्पाङ भाग्नुहुन्छ, चाहियो कि चाहियो भन्नुहुन्छ होइन, होइन चाहियो
हो चाहिँ यो वार हो कि प्रेम हो यो?
प्रेम। यो नेपाली जनतालाई को आँखामा छारो हाल्ने चाहिँ नौटङ्की हो, यो नौटङ्की हर्कले गरे, हर्कले गरे।
कसले गरे हान्नु? हर्कले गरे कि बालेनले?
बालेनले त सबै मान्छेलाई मिलाउने कुरा भइहाल्यो, उनी सरकारमा छन्, उनले मिलाउन कोसिस गरिहाल्छन्, आफ्नो मान्छे राखिहाल्छन्। तर अहिले अरू पार्टीले बालेनको विरोध नगरोस् भनेर हर्क विरोध गरे हो क्या। एन मौकामा यिनीहरू मिल्छन्, तर भन्न खोजेको सुझाव दिँदा नि
ए हर्कले अरू विपक्षीलाई डाइभर्ट गरेको हो त्यसो भए।
डाइभर्ट गरे हो। अनि उनले सुझाव दिँदा नि हर्कवाद भन्नु भने चाहिँ यो फन्टुस कुरा हो। हर्कवाद भन्नेको चाहिँ तपाईँको त्यो सुनसरीमा उनको त्यो नगरपालिकामा होइन, उनको घरमा पनि हर्कवादले ठाउँ पाउँदैन, हेरिराख्नु।
ए घरमै पाउँछ।
हर्कवाद पानी भइसक्यो, के काम छ त्यसको?
तर एउटै सुनसरी जिल्ला पर्यो है जहाँ अहिले धार्मिक युद्धको भनौँ न एक किसिमको साम्प्रदायिक द्वन्द्वको सुरुवात भएको, आखिर हर्कको पनि त्यही ठाउँ।
ए उनले च्यालेन्ज गरेर सबै हिन्दूहरूलाई धरान उतारे होइन हर्कले। हर्क नगरपालिकाको नगर प्रमुख हुँदाखेरि त्यहाँ चाहिँ मन्दिरको छेउमा चर्च बनायो भनेर न्यु खोजेर सबै हिन्दूहरू चाहिँ धरान उतारे होइन। झनै धरानमै तपाईँको चाहिँ सद्भाव भड्किने परिस्थिति बनाए होइन।
तर जिल्ला एउटै भयो होइन?
हजुर, जिल्ला एउटै भयो नि, जिल्ला एउटै भयो होइन, सबै कुरा हो नि त।
जिल्ला।
त्यस कारणले गर्दाखेरि त्यस्ता गतिविधिमा अलि बढी हर्क साम्पाङको फोकस भएको देखिरहेको छु मैले आज।